लाग्नुभयो नि तपाईँ?
कामतिर जानु पर्यो ब्रो।
काम काम कामतिर हो? आज चाहिँ अब धेरै लङ टाइम पछि vlog in. Hello everyone, Alex, welcome to my back channel. Hi, सबैजना सन्चै हुनुहुन्छ होला, तर म पनि एकदम फिट एन्ड फाइन छु होइन। 4 दिन भयो क्या भ्लग नबनाएको, रिचार्ज खत्तम। मामा रिचार्ज त हो भयो नि यार, खत्तम भयो, कताबाट हाल्न लगाउने होला? अँ भने रिचार्ज भ्याएर तनाव भयो कि। अनि यो टाइमिङ पनि भ्याइन लागेको रहेछ र यो रिचार्जको, अनि त्यो भएर चाहिँ अनि चल्दा पनि नचल्ने क्या होइन, भिडियो अपलोडै नभइदिने। अनि फेरि अब मेरो फेरि होइन यसैमा क्या यत्रो के कसम होइन, ट्याक्कै नाक जत्रै थियो क्या, कस्तो कस्तो लाग्ने होइन। अनि आफूलाई यस्तो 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 होइन अलिकति हुन्छ नि यताउता नजरहरू हेर्दाखेरि पनि होइन कस्तो कस्तो लाग्ने क्या। अनि त्यो भएर चाहिँ भ्लग बनाएन यार होइन। I'm so sorry guys होइन। अब कामतिर पनि अब त्यस्तै त्यस्तै हुन्थ्यो होइन, काम पनि गर्नै पर्थ्यो, त्यो भएर चाहिँ अनि मैले भ्लग बनाएन। अनि फेरि अब रिचार्ज पनि छैन क्या, अब खत्तम भइसक्यो। अनि त्यही नै छ, अब आज फेरि अब काम पनि उतैतिर हुन्छ होला। 4 दिन भइसक्यो होइन लगातार काम उतै जान लागेको, त्यही भएर पनि अलि त्यस्तै त्यस्तै के के भइरहेको छ। अनि आज चाहिँ अब टक्क सेटिङहरू यो भयो होइन, यो चाहिँ अब लिएर जाने भन्दैछ। गाडी चाहिँ कतिखेर आउँछ अरे मामा? गाडी 7 बजे भने होइन?
आउँछ हो,
ए अब आउँछ अरे एकछिनमा। अनि अब यता काम पनि अब यत्तिको भइसक्यो होइन। अब अस्तितिर कस्तो थियो, अब मैले यतातिर पनि देखाएको थिएँ नि तपाईँहरूलाई खासै। अब यतातिर यो एक सल पनि यो यति लगाइसक्यो, पिलर सिलर पनि ठडिसक्यो।
यही मायाले सारा जिन्दगी जाने भो बर्को
यो सालाई चाहिँ हो कि भनेको त अर्को गीत पो रहेछ त यार। सालाई चाहिँ हो कि भनेर म त यस्तो नाच्दैन लागेको फेरि। अनि अरू मामा के छ हालखबर?
ठिक छ भान्जा, ठिक छ,
2 दिन 4 दिनपछि ब्लग स्टार्ट हानिरहेको छु।
एकदम ठिक छ, फिट एन्ड फाइन छ।
अब टक्क मामाहरू चाहिँ अब काममा, म पनि अब काममा त काममै हो। म यहाँबाट छतबाट। हजुर हिजो बेलुका कराएको थियो नि मामा। टक्क आहा मर्निङ भ्यू सडक्क बिहान होइन, यताबाट यस्तो देखिन्छ फेरि कामसाम। अस्तितिर कस्तो थियो होइन, अब यताबाट पनि अब त्यो ल्यान्टरको भइहाल्यो। अनि अब बिचमा पनि खनेर खोदान सोदान गरेर होइन, अनि अब यतातिर पनि टक्क हुन्छ होला। अनि म चाहिँ फेरि उतै मात्र भइरहेको छ कि काम, अब उता पनि अब सेटिङहरू चलिरहेको छ होइन, त्यो भएर चाहिँ अब उतातिर जानुपर्ने हुन्छ। त्यस्तो आजभोलि त अप्ठ्यारो त केही पनि लाग्दैन होइन, अब कहिले नबनाएको भइदियो भए अब कस्तो कस्तो लाग्थ्यो होला। आजभोलि त खै बानी परिसक्यो कि होइन, कस्तो कस्तो केही पनि लाग्दैन क्या अब होइन। 4 दिन चाहिँ ग्याप भयो, अनि त्यही त हो नि, कामसामले गर्दा पनि अनि डाटा साटा पनि छैन होइन, अपलोड पनि हुँदैन क्या। अनि त्यही भएर चाहिँ त्यही नै छ गाइज होइन। नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई फलो गरिदिनु होला, यदि पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्न नबिर्सिदिनु होला गाइज होइन। अब हामी चाहिँ जङ्गलको बाटो जाँदैछौँ होइन, तर पिच चाहिँ पिच नै छ। अनि यहाँदेखि पारितिर पनि फेरि त्यस्तो देखिन्छ कि यत्रो जङ्गल छ कि आमामा, पुरा जङ्गलै जङ्गल होइन, धन्नै गाडी लान्थेको। अनि सामानहरू लोड गरेर पनि होइन अब निस्किसकेको छौँ होइन, अब गइसक्यौँ। अब यता पनि अब सेटिङको लागि अब वेटिङमा छौँ होइन। अब वेटिङ भन्दा पनि अब हिजो अस्तिको सामानहरू चाहिँ थियो होइन, तर पनि अब त्यता बचेको थियो नि त। अहिले चाहिँ अब टक्क खाजासाजा खाएर बसिरहेको छु कि। अनि फेरि काममा चाहिँ माथि नै आएको, कस्तो भइदिएर भने यस्तो दुःख भयो कि होइन। अब सब के होइन, अब पाइप पनि सब खस्यो होइन, पाइप बनाउँछ माटोको त्यो बाँस के होइन, त्यत्रो दुःख गरी त्यहाँ लोडिङ हाल्यो होइन एक्लै। अनि उता त्यो बाटोतिर आउँदा 2-3 ठाउँमा खस्यो होइन, त्यो ड्राइभर र म त होइन ए यस्तो दुःख भयो क्या भने लामो बल्ल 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 धौधौसँग माथि पुगेको थियो होइन। अझ माथि जाने बित्तिकै ल अरे अब तल जानु पऱ्यो भन्नुभयो। अनि अब मैले त खाजासाजा पनि लिएर आएको थिएन होइन, अनि बिहान खाली आएको थिएँ, गाडीमा सामानहरू हालेँ अनि डाइरेक्ट आइगएँ। अनि आएँ, अनि पछि चाहिँ फेरि त्यहाँ आउने बित्तिकै त अब फेरि तल ठेकेदारको घर जानु पऱ्यो होइन। अब तलतिर पनि अब कता सेटिङहरू रहेछ, त्यो रोडमा निकाल्नु पऱ्यो भनेर चाहिँ अनि म यता आएको छु कि। अनि टक्क अहिले खाजासाजा खाएर यतिकै बसिरहेको छु। ठेकेदारको घर चाहिँ यही नै हो क्या, फेरि टक्क यस्तोमा बस्यो। अनि यहाँदेखि चाहिँ भित्र किचन रुमहरू पर्छ होइन। अनि अहिले चाहिँ म टक्क आरामसँग एकछिन अब के गर्नु होइन, दुःख त भइहाल्छ, त्यो कम दुःख गरियो होइन। अनि अहिले चाहिँ टक्क अब खाजा, यता फेरि खाजा पनि दिउँसो भात खान्छौँ यहाँ, हामीले बिहान खाना खान्छौँ नि त्यस्तरी नै के सिस्टम नै फरक के। बिहान अब अलिअलि खाजासाजा खाने होइन, अनि एक करिब 12-1 बजीतिर चाहिँ अनि खाना खाने, अनि बेलुका चाहिँ अनि फेरि त्यही 8-9 बजी त्यस्तो रहेछ कि सिस्टम यतातिर चाहिँ। अनि जस अब पहिलाकै ठाउँमा आइपुग्यो होइन, अब घुम्दै रिङ्दै एक महिनापछि टुप्लुक्क क्या यहाँ त, एक महिना भनौँ न होइन। अब आज कति 27, आज 27 तारिक भइगयो होइन। अनि हामी यहाँदेखि गएको 28मा, योभन्दा अघिल्लो है फेरि अप्रिलको गएको, अब यहाँ मई भइसक्यो। अब एक महिनापछि चाहिँ टक्क यतातिर आउँदा चाहिँ कस्तो के होइन, कस्तो कस्तो लागिरहेको कि होइन, पुरै ऊ त्यतातिर हेर्दा पनि खाली होइन। ओके, अब कामसाम गर्नुपर्छ एकछिन, सेटिङहरू पनि कता छ होइन, टक्कै यताउता गरेर चाहिँ अनि फेरि अब यहीँ बस भन्दैछ, अब कस्तो हुन्छ होइन। अब सकेसम्म त म डेरा जाने कोसिस गर्छु होइन, अब यति भएन भन्दा पनि अब के गर्छु त्यो हुन्छ होइन। तर पल्सरको मोडलहरू चाहिँ तर बब्बाल बब्बाल हुने कि हेर्नु न पल्सर होइन, ट्याक्क 200को के यस्तो होइन बबाल छ कि लुक्स नै, तर डेन्जर छ क्या हेर्नु न 200 के पल्सरकोमा यस्तो तर खतरा खतरा डिजाइन निकालिदिएको क्या भने हेर्नु न होइन, सेम के सेम R15 जस्तै निकालिदिएको क्या होइन, दामी तरिकाको। तर पछाडितिर लाइट पनि यस्तो दामी हालिदिएको कि होइन, तर ऐना अरूभन्दा पनि ऐना पनि फेरि बवाल छ कि हेर्नु न। ए जस पल्सर बाइकहरूलाई पनि यस्तो खतरासँग मोडिफाई हानिदिएको क्या मा होइन। तर इन्डियातिर चाहिँ हो क्या फेरि, तर धेरै त पर्दैन होला त्यस्तै 2-3 लाख जति पर्छ होला होइन, अलि महँगो नै पर्छ होला सायद होइन। पुरै मोडिफाई हानिदिएको होइन, साइलेन्सरको पनि पुरै यस्तो बनाइदिएको क्या होइन, सोलोमा चक्काको डबल चक्कामा यस्तो बवाल बवाल बनाइदिएको क्या होइन। इन्डिया भनेको इन्डिया नै हो क्या मा, खतरा खतरा मोडिफाई हानिदिएको कि IND। फेरि तपाईँहरूले चाहिँ खेल खेल्यो होला भन्नुभयो होला होइन, तर स्योर हो क्या इन्डियामा होइन। तर बवाल छ कि न्यू छ कि फेरि होइन, म्या कसम। ए बजाजको हेर्छ, बजाजको होइन टक्क पल्सर RS 200 ल ठिक छ, खतरा मोडिफाई ल दामी दामी। अनि अहिले चाहिँ अब टक्क होइन, अनि कामसाम गरेर त्यो कुनाको छ नि त्यो होइन, यो सब बोकेर चाहिँ अनि अहिले चाहिँ यत्तिकै नै बसिरहेको थिएँ कि होइन। अहिले एउटा अब माथि पनि सकिसक्यो होइन, अब अहिले एउटा चाहिँ मलाई डेरातिर जानुपर्ने हुन्छ, अब यहीँ बस भन्दै थियो होइन। मलाई खासै बस्न मनै छैन कि होइन, किनकि अब दिनभरि यस्तो काम गरिरहेको क्या होइन घाममा, अनि फेरि अब पसिना पनि हेर्नु यस्तो गनायो क्या होइन, मैलभरिले मैल त नै हो कि होइन, पसिनाहरू चाहिँ शरीर लास्ट गनायो क्या, अब नुहाउनु पर्छ होइन। अनि फेरि आज भने चाहिँ भिडियो अपलोड गर्नलाई छैन कि एमबी पनि होइन, लास्ट गाह्रो छ क्या, एमबी पनि सकिसक्यो भने अब त्यो त अब कताबाट हुन्छ होइन, कन्ट्याक्ट सन्ट्याक्ट गरेर चाहिँ अनि यसो हाल्नु पर्ने हुन्छ होइन। अनि जस्ट नुहाएर चाहिँ कपडा सपडा धोएर चाहिँ फ्रेसमा बस्नुपर्ने छ होइन। लाइटहरू नि हेर्नु न अगाडिबाट चाहिँ बबाल हालिदिएको म्या कसम, लाठी कोसेरो जस्तोमा होइन, के भन्नुहुन्छ तपाईँहरूले, सेम लाठी कोसेरो जस्तो छ कि फेरि अगाडि यहाँ ठोर मात्रै अलिक चुचो भइदिएको रहेछ नि, तर बबाल नै देखिन्थ्यो कि आमा आँखा केमा सेम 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 छैन र यो बाइक र म। ए ल ठिक छ, जसको होस् होइन, तर बबाल चाहिँ मोडिफाई हान्दो रहेछ कि बाइकको होइन। फेरि यताउता मान्छेहरू देख्ने ए के गर्यो भनेर होइन, के होइन तर खतरा छ भन्न खोजेको, फेरि रस्सीले नै बोक्नु पऱ्यो कि त्यहाँ चाहिँ होइन। टक्क आनन्द शीतलमा कस्तो मस्त तरिकाले राखेको क्या। तर अरूभन्दा पनि यहाँ लाइट चाहिँ बबाल हालिदिएको नै हो हेर्नु, लाइट चाहिँ तर बबाल देखिन्छ होला मा, बाइक छ तर यत्तिको बाइक चाहिँ किन्छु कि, यत्तिको बाइक चाहिँ किन्छु कि ए सरी, यत्तिको बाइक चाहिँ किन्न पाएछ होइन नेपालमा, तर बबाल हुन्थ्यो, दामी हुन्थ्यो। यस्तो पार्किङहरू चाहिँ यस्तो छ कि फेरि यतातिर होइन इन्डियामा, तर छोटो मोटो गाउँतिरको पार्किङ हो होइन, तर खासै पनि आउँदैन गाडी घोडाहरू। तर अलिअलि यो यत्तिको चाहिँ अनि अलिअलि होइन त्यही गाउँतिरको हल्का धनी मनीहरूले चाहिँ यसरी राख्छ कि एउटा कार भन्दा पनि मलाई त त्यही बाइक मन परेको थियो कि टक्क होइन, सही थियो नि। तर के गर्ने दिनमा ओके। अनि अहिले चाहिँ अब टक्क घरमा मतलब डेरामा पनि आइपुगेर टक्क नुहाएर यस्तो गर्मी भएको कि होइन, त्यहाँदेखि आउँदा आउँदै मलाई त होइन एकतिर भनेको बाटो एकतिर भनेर माथि कहाँ बाटो बिर्सिएर कहाँ माथि सल्लाहको त्यतिखेर डाँडामा पुगिदिएको भने बाब्रे यार, त्यत्रो जङ्गलमा होइन दौडिँदा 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 लास्टमा त माथि उहाँ पुगिदिएर अनि आएर अनि फेरि मैले बिहानैदेखि नै अब आज चाहिँ नुहाउनु पर्ला भन्ने मेरो फेरि यस्तो प्लानिङ थियो। अनि त्यो चाहिँ अब आयो अनि आउने बित्तिकै अनि सिधै कपडा खोलेर अनि फेरि मामाले नुहाउनु लाग्नु भएको रहेछ। अनि मामाले नुहाइसकेपछि चाहिँ अनि नुहाएर टक्क टावेल सर्टहरू होइन, टावेल त धुवा होइन कि, तर अलिअलि पखाले जस्तो मात्रै गरेको। टक्क एउटा त्यहाँ धोएँ, यति धोएँ, अनि दुइटा फेरि ऊ पारी छ फेरि टक्क कपडा सपडा धोएर अनि अरू चाहिँ अब हामी नुहाएर कस्तो भइरहेको छ मामा नुहाएर?
हल्का हल्का भइरहेछ, हल्का।
अब
यहाँबाट पानी तान्नुपर्ने हो होइन।
अनि टक्क अब फेरि भित्र जाऊँ भने अहिले फेरि गानाहरू बजाइरहेको हुन्छ होइन, कपिराइट सपिराइट पनि हानिदिन्छ। अनि आज त अनि फेरि पिम्पल हेर्नु न यत्रो भएको थियो, अनि अहिले चाहिँ डाम मात्रै बस्यो होला बस्न चाहिँ, तर त्यस्तरी चाहिँ देखिएको छैन होला होइन, यति ठुल्ठुलो गरी होइन। जस दिउँसो पनि अब त्यस्तै नै भइदियो होइन, लास्टै गाह्रो हुने। अनि अहिले चाहिँ आज फेरि काम पनि अब यता चाहिँ 2-3 सलहरू लगाइसक्नु भएको रहेछ, त्यो पिल्लरहरू पनि बुनिसक्नु भएको रहेछ। अनि फेरि कहिले कता कहिले कता कहिले के मिल्दैन कहिले के मिल्दैन क्या होइन। म गर्छु भन्दाखेरि पनि होइन, म गर्दा गर्दै गर्दा गर्दै पनि होइन ठ्याक्क मिल्दिनँ क्या, ठ्याक्क यस्तो टर्निङ आइदिइहाल्ने रहेछ क्या। अनि टर्निङबाट अनि हुत्त तलतिर हम्फाले जस्तै, अनि कुरा पनि अनि फेरि होइन अब मैले गरेको मैले सोचेको प्लानिङहरू गर्दै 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 जाँदा होइन यस्तो टर्निङ आइदिने, टर्निङ हुँदा हुँदै फेरि त्यहाँबाट घुम्ने होइन र फेरि हुत्तै हम्फालिदिने क्या, त्यस्तो त्यस्तो भइरह होइन।
ये क्या है?
तर अब नि केही छैन, अब एक दिन चाहिँ जरुर अवश्य हुनसक्छ होइन। यस तपाईँहरूले पनि माया देखाइदिनुपर्छ, अझै धेरै यसरी पनि देखाइदिनु होला। अनि यो तपाईँहरूले यो देखायो भन्नुभयो होला होइन, तर होइन क्या यस्तो गर्मी छ क्या भने लास्ट गर्मी भने गर्मीमा पनि फेरि मेरो पिम्पल लास्ट आउँछ कि। मामाले फेरि के के गर्दै हुनुहुन्छ। ओके, अनि आजको भ्लग सायद यतिमै इन्ड हुन्छ होला गाइज होइन। ग्यापमा भइरहेको छ होइन भ्लग पनि, अपडेट गर्नलाई ऊ पनि छैन क्या भने अब डाटा पनि छैन क्या भने अब होइन। अघि अब कल गरेर भनेको होइन, अब पछि नम्बर सम्बर टिपाइदिनु हालिदिन्छु भनेर रहेछ होइन। अब नम्बर टिपाइदियो भन्नुभएको रहेछ। अनि फेरि यतातिर फेरि कस्तो छ भने चाहिँ अब 300 रुपियाँले होइन ट्याक्कै एक महिनालाई हुन्छ क्या, 500 हुन्छ होइन। अब नेपालमा हाल्नु पऱ्यो भने चाहिँ होइन अब त्यही ट्याक्कै क्या डबल 600 650 रुपियाँ हाल्नुपर्छ कि। त्यो चाहिँ अलि फेरि हाम्रोतिर फेरि अब अनलिमिटेड जति चलायो भने के भन्नु, फेरि यहाँ दिनमा मात्रै 1.5 जिबी दिन्छ कि, त्यही भएर चाहिँ अलि त्यही नै हो प्रब्लम होइन, नत्र चाहिँ ठिकै नै छ होइन। मतलब नेपालभन्दा चाहिँ जस अलिअलि चाहिँ यस्तो नेटहरूको लागि चाहिँ अलि ठिकै नै छ। नेटहरूलाई ठिकै छ भन्दाखेरि पनि चाहिँ यो यस्तो जुन ब्यालेन्सहरू हाल्दाखेरि चाहिँ फेरि ब्यालेन्स हाल्यो भने फेरि अनलिमिटेड कल हुन्छ नि त, हाम्रो नेपालमा त हुँदैन नि त, त्यो पनि फरक छ फेरि यता होइन। ओके, जेसुकै होस् मतलब भएन होइन त्यस्तो कुरामा। अनि त्यही नै चाहिँ मतलब भन्न खोजेको मात्रै हो होइन तपाईँहरूलाई। यस्तो छ अब यदि नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ इन्डिया आउनुभयो भने चाहिँ फेरि त्यस्तो हुन्छ कि अब ट्याक्क होइन 300 रुपियाँको रिचार्ज हाल्नुभयो भने ट्याक्क एक महिनालाई चाहिँ मस्त जति फोन गर्दा पनि हुन्छ होइन, नेट चलाउनलाई पनि हुन्छ, दिनमा 1.5 जिबी दिन्छ। तर हामीलाई चाहिँ भिडियो अपलोड गर्नु भएको कारणले गर्दा चाहिँ तर अलि 1.5 जिबीले पनि पुग्दैन क्या होइन, नत्र यत्तिकै होइन नर्मल भिडियो सिडियो फेसबुक चलाउनलाई चाहिँ 1.5 जिबीले वाइल पुग्छ कि, फेरि मस्तै पुग्छ होइन। त्यही नै छ आजको ब्लग सायद यतिमै इन हुन्छ होला गाइज होइन। कस्तो कि दुई दिन भ्लग नबनाउँदा कस्तो हात गलेको भने ए हातलाई पो हान्ने हो त, कस्तो गालालाई हानिरहेको फेरि होइन। अनि आजको भ्लग यतिमै इन हुन्छ होला गाइज होइन। जस माया गरिदिनु भएको छ अझै यसरी नै माया गरिदिनु होला। Watching this for like share subscribe and bell icon गर्न नबिर्सिदिनु होला। जस माया गरिदिनु भएको छ अझै धेरै यसरी नै सपोर्ट गरिदिनु होला गाइज होइन। एक दिन जसरी पनि 10K subscribe पुऱ्याइदिनु होला गाइज होइन। ओके, त्यति भन्दै आजको भ्लग यतिमै इन हानिदिन्छु गाइज। बाई बाई, जय नेपाल एलेक्स म्यान।